केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक मा इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी, मोटर स्ट्यान्ड, कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। प्रतिभा होम केयर, 10th mile, Kalimpong, जहाँ अनलाइन प्राइसमा मोबाइल अनि इलेक्ट्रोनिक सामानहरू पाउनुहुनेछ। कान्हा मेडिकल स्टोर्स, बागधारा रोड, कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति डाक्टरहरू दैनिक रूपमा उपलब्ध रहनेछन्। Anuj Hardware and Electricals, 10th Mile, Rishi Road, near Bank of Baroda, Kalimpong. Caliber Optical, computerized digital eye testing center, Kalimpong अनि Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong.
17 April कालेबुङमा सम्पन्न हुने विधानसभा चुनावको निम्ति 301वटा बुथको निम्ति चुनाव कर्मचारी मतदान केन्द्रमा प्रस्थान। टिएमसी पार्टी हाइकमान्डले पहाडको 3वटा सिटमा कसैलाई पनि सघाउने हिल तृणमूल कङ्ग्रेसलाई निर्देश नदिएको बिन्नी शर्माको भनाई। यो पालिको भोट क्षेत्रीयता र जातीयता बचाउने भोट रहेको शिशिर शर्माको भनाई। अनि टिबेटन स्वतन्त्र सङ्ग्रामी सेरिङ हेसे र छिबेल ताम्जिङलाई टिबेटन समुदायद्वारा जनाइयो स्वागत।
अब समाचार विस्तारमा। भोलि 17 अप्रेल सम्पन्न हुने 17औं विधानसभा पाँचौं चरणको चुनावको निम्ति यता 22 कालेबुङ समष्टिको 301वटा बुथहरूको निम्ति आज चुनाव कर्मचारीहरू प्रस्थान गरे।
17औं विधानसभाको पाँचौं चरणको चुनाव भोलि 17 अप्रेलको दिन कुल 13वटा आसनहरू क्रमैले दार्जिलिङ, खरसाङ, कालेबुङ, फाँसीदेवा, नक्सलबाडी, सिलगढी, धूपगढी, मैनागुडी, जलपाइगुडी, राजगञ्ज, फुलबारी, माल अनि नगरकट्टामा सम्पन्न हुने भएको छ। यसै क्रममा यता 22 कालेबुङ समष्टिको चुनावको निम्ति तीनवटा खण्डहरू कालेबुङ 1, 2 अनि गोरुबथानको निम्ति इलेक्ट्रोनिक भोटिङ मसिन EVM सहित चुनाव कर्मीहरू आज प्रस्थान गरे। भोलि 17 अप्रेल कालेबुङ जिल्लाको 301वटा बुथहरूमा कुल 2,09,760 मतदाताहरूलाई लिएर चुनाव सम्पन्न गरिनेछ।
WB 76 6280 गाडी नम्बरको चालक तपाईँ जहाँ पनि हुनुहुन्छ, तपाईँ गाडीमा गइदिनु होला।
P-2 भनी हामीलाई अहिले दिएको छ, यहाँदेखि हामीलाई लगभग 4देखि 5 घन्टा लाग्छ भनेर अनि यो चाहिँ भुटान बर्डरको छेउमा पनि पर्दो रहेछ।
तपाईँको पछाडिको गाडी छुट्टा लागेको छ। अनि त्यसकै छेउमा रहेको WB 76 4475 गाडीको चालक जहाँ पनि हुनुहुन्छ, तपाईँ दया गरी गाडीमा गइदिनु होला।
अनि अलिकति उयो छ, डिस्टेन्स अलिक लामो पर्यो।
WB 6280 अनि WB 4475।
अरू त सबै ठिकै छ, हामी अलिक ट्रेन्डै छौँ। आशा गर्छ राम्रोसँग भोट हुन्छ।
सबै चुनाव केन्द्रहरूमा केन्द्रीय बल सुरक्षाको निम्ति तैनात रहने अनि कोरोना प्रोटोकलको गाइडलाइनलाई ध्यानमा राखेर चुनाव सम्पन्न हुने जिल्ला चुनाव अधिकारी आर विमला आइएएसले बताएकी छन्।
For the fifth phase of election, Kalimpong में कल इलेक्शन हो रहा है। P-1 day, that is today, हम लोगों का पोलिंग पार्टीज पोलिंग मटेरियल लेके SSMI school तक माने they are leaving, they will go to Mela ground, वहाँ से पोलिंग बूथ अभी स्टार्ट किया है। वो लोग बाय इवनिंग कंफर्टेबली सभी पोलिंग पार्टी अपने पोलिंग बूथ में रीच करेंगे। हर एक पोलिंग बूथ कालिम्पोंग में, that is 301 polling booth है, ये सभी पोलिंग बूथ CAPF covered है। हम लोगों का कुछ सेंसिटिव पोलिंग बूथ ऐसे आइडेंटिफाई करके उसमें हम लोग माइक्रो ऑब्जर्वर भी लगाया है। 301 पोलिंग बूथ में 151 पोलिंग बूथ में हम लोग वेबकैम लगाया है। और भी कुछ पोलिंग बूथ में, that is 35 polling booth में CCTV camera भी है। अनदर 50 प्लस पोलिंग बूथ में माइक्रो ऑब्जर्वर्स हम लोग दिया है। Basically these polling booths are distant, I mean, 4 hours, 5 hours distance में है, इसलिए हम लोग वहाँ माइक्रो ऑब्जर्वर दिया है। So all the polling arrangements are in place. As per schedule, we will be able to do all the works.
Madam, total voters, male, female कितना है?
हम लोगों का वोटर्स है 2,09,000। ये बार कोरोना के लिए हम लोग हर एक पोलिंग बूथ को अभी P-1 day आज सैनिटाइज करते हैं, कल भी सैनिटाइज करेंगे। हर एक पोलिंग बूथ में हम लोग हेल्थ वर्कर को प्लेसमेंट किया है। उन्होंने जो वोटर आएंगे उन लोगों का टेम्परेचर मेजर करेंगे, हैंड सैनिटाइज़र देंगे, उनको सिंगल यूज़ ग्लव्स भी देंगे। ये सभी पहन के वोटर अंदर जाएंगे। उनको आने के समय में मास्क पहन के आना है। In case if somebody is left without any mask, they will not be allowed to vote. But in some cases we will also provide mask from polling booth.
Ma'am, इस अंदर में इस अवधि कोई भी अगर किसी को बुखार हो या टेम्परेचर ज़्यादा हो, उसको अलग से कुछ ऐसा व्यवस्था है?
यस, टेम्परेचर जो उन लोगों को हम लोग मेजर करते हैं, उन लोगों को कुछ टेम्परेचर ज़्यादा है, फीवरिश है, then उन लोगों को हम एक स्लिप दे देते हैं। वो 5:30 to 6:30, that is the last hour of the polling day, वो समय में वो लोगों को सेपरेटली आके वोट देना है।
हाँ मैम, ये 301 जो बूथ है, बूथ में पूरा सेंट्रल फोर्स को लगाया गया डिप्लॉय, इस पूरा सेंट्रल फोर्स ही डिप्लॉय है?
सभी बूथ में सेंट्रल फोर्स का डिप्लॉयमेंट है।
कितना कंपनी आया सर यहाँ पे?
22 कंपनीज कालिम्पोंग में है अभी।
कोभिड-19 को कारण यो चुनावमा बढी सङ्ख्या भएको मतदान केन्द्रलाई विभाजन गरेर 40वटा नयाँ मतदान केन्द्रहरू बनाइएको छ। कालेबुङ खण्ड 1मा 91वटा मतदान केन्द्रहरू रहेको छ, जहाँ कुल 64,826 मतदाताहरू रहेका छन्, जसमध्ये पुरुष मतदाताहरूको सङ्ख्या 31,960 अनि महिला मतदाताहरूको सङ्ख्या 32,866 जना रहेका छन्। यसरी नै खण्ड 2मा 83वटा केन्द्र, जहाँ पुरुष मतदाताहरूको सङ्ख्या 28,740 अनि महिला मतदाताहरूको सङ्ख्या 27,761 मिलाएर कुल 56,501 मतदाताहरू रहेका छन्। अर्कोतिर गोरुबथान खण्डमा 73वटा केन्द्र रहेको छ भने जहाँ पुरुष मतदाताहरूको सङ्ख्या 24,585 अनि महिलाहरूको सङ्ख्या 25,188 जना मिलाएर कुल 49,773 मतदाताहरू रहेका छन्। यता नगरपालिका इलाकामा 54वटा मतदान केन्द्रहरू रहेको छ, जसमा पुरुषहरूको सङ्ख्या 18,676 अनि महिलाहरूको सङ्ख्या 19,984 मिलाएर कुल 38,660 मतदाताहरू रहेका छन्। यसरी यस वर्षको यस विधानसभा चुनावमा महिला मतदाताहरूको सङ्ख्या धेर देखिएको छ। तृणमूल काङ्ग्रेस नेता बिन्नी शर्माले पार्टी हाइकमान्डले पहाडको 3वटा आसनमा कसैलाई पनि सघाउने हिल्स तृणमूल काङ्ग्रेसलाई निर्देश नदिएको आज मिरिकमा पत्रकार सम्मेलन मार्फत बताएका छन्। तिनले हिजो पार्टीको युवा अध्यक्ष अभिषेक ब्यानर्जीले एउटा न्युज च्यानलमा दिएको अन्तर्वार्ताबाट उक्त कुराको स्पष्ट पारेको बताएका छन्।
एउटा यथार्थ हिजो स्पष्ट भयो। हाम्रो अखिल भारतीय तृणमूल युवा कङ्ग्रेसका सभापति माननीय सांसद श्री अभिषेक ब्यानर्जीले स्पष्ट रूपमा हिजो मिडियामा बोल्दाखेरि एउटा एक्सक्लुसिभ इन्टरभ्यूमा TV 18 बाङ्लामा भन्नुभयो कि पहाडमा हामीले यो खेमा त्यो खेमा कसैलाई पनि सहयोग गर्ने भन्ने कुनै खालको निर्देश थिएन भन्ने कुरा उहाँले भनिदिनु भयो। र यसले नै स्पष्ट हुन्छ कि हाम्रा केही दाजुभाइ दिदीबहिनीहरूले कसरी सम्पूर्ण ती सङ्ग्रामी तृणमूल कङ्ग्रेसका दाजुभाइलाई, ती सङ्घर्ष गरेका, ती लडेका, ती भोगेकाहरूलाई कसरी भ्रममा पारेर कुनै एउटा खेमालाई सहयोग गर्ने उहाँहरूले निर्णय लिएर प्रेसमा बोल्नुभयो। म सम्पूर्ण तृणमूल कङ्ग्रेसका हाम्रा दाजुभाइ दिदीबहिनी जसले भोगेका छन्, जसलाई परेको छ, जसको घर जलेको छ, जो घर छोडेर भाग्नु परेको छ, उहाँहरूलाई आह्वान गर्छु कि सत्यकै जित हुन्छ, सत्यसँगै बस्नुहोस्।
सामाजिक अभियन्ताको रूपमा काम गरिरहेका शिशिर शर्माले योपालिको भोट क्षेत्रीयता र जातीयता बचाउने भोट रहेको बताएका छन्।
यसपालि हाम्रो भोट सम्पूर्ण पहाडवासीलाई, गोर्खे सन्तानलाई म के भन्न चाहन्छु भने हजुरहरूले यसपालि भोट एक एकवटा भोट पनि इम्पोर्टेन्ट छ। सबैजना भोट हाल्न म आग्रह गर्छु, हजुरहरू भोट हाल्नुपर्छ। यसपालि एउटा एउटा भोट पनि हामीलाई इम्पोर्टेन्ट छ, कारण यसपालि जातिको अस्तित्व खतरामा छ। त्यो हिसाबले गर्दाखेरि हरेक बुढाबुढी केटाकेटीदेखि लिएर जो पनि मान्छे हुनुहुन्छ यसपालि आफ्नो कोभिडको सबैलाई मेन्टेन गरेर हुन्छ, कसरी गरेर हुन्छ, हजुरहरू भोट हाल्नु जानैपर्छ। र यसपालिको भोट तपाईँहरूले जातिलाई गर्नुपर्छ, कुनै पार्टीलाई होइन, जातिलाई गर्नुपर्छ, चाहे जोसुकै होस्, हाम्रो नजिकको मान्छे नै इम्पोर्टेन्ट हुन्छ। म भन्छु यसपालिको के छ भन्दाखेरि अब जस्तो अब दिल्ली र कलकत्ताले हामीलाई चलाउनु हुँदैन, दिल्ली र कलकत्ताले चाहिँ हामीलाई गर्नेवाला केही पनि छैन। यसपालिको भोट हाम्रो लागि जतिसुकै जेसुकै होस् हाम्रै दाजुभाइलाई हाल्नुपर्छ। भन्नु मतलब क्षेत्रीयता हुनुपर्छ हामीलाई, चाहे वानले जितोस्, चाहे टूले जितोस्, चाहे गोर्खाले जितोस्, इन्डिपेन्डेन्टले जितोस्, तर जातिवादले जित्नुहुन्छ, नेसनल पार्टीले जित्नु हुँदैन। हाम्रो जातिभन्दा ठुलो चाहिँ पार्टी होइन हेर्नुहोस्। र यसपालि जाति धेरै सङ्कटमा छ, एकदमै सेन्सिटिभ स्टेजमा पुगेको छ यो चिजहरू। हाम्रो जनताले, हाम्रो पब्लिकले बुझ्नु भएको छैन सायद कतिवटा कुराहरूमा होइन। अब एउटा इक्जाम्पल हेर्नुहोस् न तपाईँहरूले, अहिलेको जमानामा भोट माग्नु लागि प्राइम मिनिस्टर, होम मिनिस्टर, फाल्टु फाल्टु चिफ मिनिस्टरहरूदेखि लिएर कस्तो कस्तो हेभी वेट नेताहरू आउँदैछ यहाँनिर होइन, हेलिकप्टर उडाइ उडाइ लिएर आउँदैछ यहाँनिर आउँदैछ होइन। तर तिनीहरू किन आउँदैछ भन्ने कुराहरू, यो कुराहरू हामी क्लियरली बुझ्नु सक्नुपर्छ। किन भन्नुहुन्छ भने 105 दिनको यस्तो स्ट्राइकमा त्यो लिडरहरू कुनै दिन आए यहाँनिर? सेन्ट्रल फोर्स पठाइ पठाइ अझै प्रमोट गरायो उनीहरूले यहाँनिर, उनीहरू आए यहाँनिर? आएन नि। अब अहिले हेर्नुहोस् त, भोट माग्नु लागि उनीहरू त्यति सेक्रिफाइस गर्नु सक्ने, तर यिनीहरू साँच्ची नै हामीप्रति सिरियस थियो भने त त्यस्तो डेन्जर इस्युज केस काण्ड हुँदाखेरि उनीहरू आउनु सकेन त। पार्टी छोडिदिनुहोस् अहिले, पार्टीलाई सेकेन्डरी कुराहरूले, हाम्रो पार्टी त अब 2 तारिकदेखि पछाडि भए हामी गर्नुपर्छ त, हाम्रो योजना छ। किनभने अब यहाँ दार्जिलिङ हिल्सको जुन चाहिँ पोलिटिकल सिचुएसन जुन भएर जाँदैछ त्यसमा हामीले अब खासै काम गर्नुपर्छ भने 2 तारिकदेखि हामी काम गर्नुपर्छ। यहाँको एकदमै स्थिति अर्को अलग भएर जान्छ र सम्पूर्ण पहाडवासीलाई म एउटा आह्वान पनि गर्न चाहन्छु कि हामी सबै एक भएर चाहिँ हामीले जातित्व बचाउनु पर्ने समय आएको छ हाम्रो लागि अहिले।
गोर्खा जनमुक्ति मोर्चा विनय समूह समर्थित कालेबुङ विधानसभा क्षेत्रका स्वतन्त्र उम्मेद्वार रुदेन सादा लेप्चालाई कोरोना पोजिटिभ भएको खबर सामाजिक सञ्जालमा फैलिएपछि यसबारे सोधिएको प्रश्नको स्पष्टीकरण दिँदै उम्मेद्वार रुदेन सादा लेप्चाले यो सरासर झुटो रहेको बताएका छन्।
जहाँ तक अब यो सायद अपोजिसनहरूको खेल हुनसक्छ, तर म फिलहाल एकदम स्वस्थ छु, सबैको आशिष र ईश्वरको अनुग्रहले। र फेरि पनि तपाईँहरू सबैलाई यसको फेक न्युजहरूपट्टि नलाग्नुहोस् अनि तपाईँले आफ्नो लेभलको काम गरिदिनुहोस् भनेर रिक्वेस्ट गर्छु। र अब फिलहाललाई स्वास्थ्य अनि कुनै प्रकारको कोभिड पोजिटिभ भन्ने कुरा छैन। यदि भएको भए पनि यो कुरोलाई सकारात्मकताकै साथमा हामीले सामना गर्नै पर्थ्यो, तर फिलहाललाई म स्वस्थ छु अनि भोलि फर्स्टमा आफ्नो मतदान प्रदान गरेको खबरसँगै म तपाईँहरूमा फेरि हाजिर हुने वचन दिँदै आजलाई यति नै, नमस्कार।
चीनले तिब्बतमाथि गरिरहेको अत्याचार र चिनिया सरसामानको बहिष्कार विषय लिएर हिमाचल प्रदेशबाट 21 मार्चको दिन तिब्बतन स्वतन्त्र सङ्ग्रामी छिरिङ हिस्से र छिमे तामदिङ भारतको विभिन्न स्थानको भ्रमण गर्दै आज कालेबुङ आइपुगेका छन्। यसै क्रममा तिब्बतन स्वतन्त्र सङ्ग्रामी छिरिङ हिस्सेले मेड इन इन्डिया मुहिमलाई सबैले समर्थन गर्नुपर्ने अपिल गरेका छन्।
प्रधानमंत्री जी को एक निवेदन पत्र लिखा था, जिसमें दलाई लामा जी को, परम पावन दलाई लामा जी को भारत का जो सर्वश्रेष्ठ सिविलियन अवार्ड भारत रत्न है उसको प्रदान करने के बारे में सोचने के बारे में एक निवेदन पत्र लिखा था। लेकिन वो हमने जो इसके लिए जो सिग्नेचर कैंपेन किया था उसको जब हम घूमते घूमते जब चंडीगढ़ पहुंचे तब हमें एक दलाई लामा के प्राइवेट ऑफिस से एक फ़ोन आया, जिसके हिसाब से क्योंकि दलाई लामा जी भारत में एक गेस्ट के तौर पे ठहरे हैं तो वे नहीं चाहते हैं कि एक अवार्ड के लिए भारत सरकार हो या प्रधानमंत्री को दबाव बनाया जाए। तो हमने चंडीगढ़ से ये सिग्नेचर कैंपेन वहीं पे रोका और वहाँ से हमने राइट फॉर प्राइड का नया कैंपेन शुरू किया, जिसके तहत हम चाइनीज़ वस्तुओं का बहिष्कार करने के लिए हर किसी को रिक्वेस्ट कर रहे हैं और इसके साथ ही मेक इन इंडिया को सपोर्ट करने के लिए रिक्वेस्ट करके जा रहे हैं। और इसमें हम पूरे भारत का भ्रमण करेंगे। हम यहाँ से अभी अरुणाचल की तरफ जाएंगे, फिर वहाँ होते हुए हम वहाँ से नीचे कन्याकुमारी तक जाएंगे। कन्याकुमारी से हम स्टेच्यू ऑफ लिबर्टी यूनिटी गुजरात तक, गुजरात से होते हुए लद्दाख तक जाएंगे। जी, कामयाबी को देखेंगे तो हम कोई भी काम नहीं कर पाएंगे, तो अपनी तरफ से प्रयत्न जारी रहेगा और कामयाबी, हम कहते हैं जो फॉर्चून फेवर्स the brave, तो हम जब तक हम कोशिश नहीं करेंगे हमें कुछ रिजल्ट नहीं मिलेगा, तो हमें कोशिश करते रहना चाहिए, यही हमारा मानना है। कालिम्पोंग का रिस्पॉन्स बहुत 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 ही बढ़िया है, क्योंकि यहाँ जैसे कि मैंने अभी इनसे बात करते समय भी बोला था, क्योंकि हमारे जो जितने भी लोग हैं उसमें बहुत सारा प्यार है उनके अंदर, उनके अंदर बहुत सारा देशभक्ति है, तो उन्हें बाहर निकालने की ज़रूरत है। तो वही उसी के लिए हम यहाँ आए हैं, उसी के लिए हम इनको रिक्वेस्ट कर रहे हैं। बॉर्डर पे सैनिक अपनी जान दे के अपना कर्तव्य निभा रहे हैं, तो हमें एक सिविलियन होने के नाते हमें अपनी तरफ से चाइनीज़ का कमर तोड़ना पड़ेगा। तो उसके लिए आज के टाइम में सबसे अच्छा जो है बॉयकॉट चाइनीज़ गुड्स और सपोर्ट मेक इन इंडिया, उससे अच्छा कोई रास्ता है नहीं, यही हमारा मानना है। दलाई लामा जी तो एक बुद्धा का रीइंकार्नेशन मानते हैं, तो मैं नहीं बता पाऊँगा वो कैसे मान लेंगे, लेकिन मेरा मानना ये है क्योंकि अभी जितने भी बॉर्डर्स एरिया हैं उस पर चाइनीज़ के जितना भी गतिविधियां हो रहे, जिस प्रकार से चाइना इंडिया के ऊपर दबाव बना रहा है, तो मुझे लगता है इंडिया को भी एक जवाब देना चाहिए। पिछले साल अच्छा जवाब दिया है, तो एक जो ये अवार्ड अगर his holiness को दिया जाएगा तो चाइना के खिलाफ ये अच्छा करारा जवाब के तौर पे मैं इसे देखता हूँ।
उक्त टोलीलाई आज कालेबुङ मानेलाखाङ गुम्बामा स्थानीय तिब्बतन समुदायद्वारा स्वागत पनि जनाइएको थियो। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
17 अप्रेल कालेबुङमा सम्पन्न हुने विधानसभा चुनावको निम्ति 301वटा बुथको निम्ति चुनाव कर्मचारी मतदान केन्द्रमा प्रस्थान। टिएमसी पार्टी हाइकमान्डले पहाडको 3वटा सिटमा कसैलाई पनि सघाउने हिल तृणमूल कङ्ग्रेसलाई निर्देश नदिएको बिन्नी शर्माको भनाई। यो पालिको भोट क्षेत्रीयता र जातीयता बचाउने भोट रहेको शिशिर शर्माको भनाई। अनि टिबेटन स्वतन्त्र सङ्ग्रामी छिरिङ हेसे र छिबेल ताम्जिङलाई टिबेटन समुदायद्वारा जनाइयो स्वागत।
हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको flower pot, decoration item, bouquet, cut flower, organic मल, perlite, cocopeat, agroshade net, silpaulin, aquarium, garbage bag, car अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945।
के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडिबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू iPhone, OnePlus, Realme, Redmi, MI, Vivo, Oppo, Samsung साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932483352 अनि 03552256285।
केसरको स्वाद, अलैँचीको बास्ना अनि ल्वाङको दम, जसको दाना दानामा छ आफ्नोपनको स्वाद। टिचर सुगन्धित पान मसाला, the royal choice of royal people.
MS Getwell Pharmacy, building our customer satisfaction. Motor stand near Darjeeling Syndicate, Kalimpong, जहाँ तपाईले विभिन्न औषधिहरूको साथमा blood sugar machine, walker, protein supplement, chair commode, adult diapers, cosmetics साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलोचोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनोकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् एमएस गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393।
विशुद्ध अर्ग्यानिक दुध, घिउ, छुर्पी तथा पनिरको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। कोरोना कालमा घर फर्की आएका युवाहरूले आफ्नै ठाउँ बनाउने उद्देश्यसँगले सुरु गरेको माइल्याङ डेरीका सामग्रीहरू अब बजारमा सर्वत्र उपलब्ध छ। गाउँ बस्तीको ताजा तथा अर्ग्यानिक दुध लगायत अन्य सामग्रीहरूको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। सम्पर्क इमान लेप्चा, माइल्याङ डेरी, छोटा भालुखोप, लमिनी गाउँ, कालिम्पोङ। फोन 62।
विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जियम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू Biotique Skin Herbal, Sugar Color Cosmetics, Colour Essence Color Cosmetics सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ wheelchair, chair commode, walking sticks, baby and adult diapers, Hicks digital BP machine, thermometer आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिसियन अनि orthopaedics doctor S Sitling, general physician and gastrologist doctor DK Banerjee अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन medical, DS Gurung Road, near Axis Bank, Kalimpong. Contact number 9832434967 अनि 7501887268।
अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गोदरेज, एलजी अनि भिडियोकनको fridge, latest Android LED TV लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ। आजै आउनुहोस् प्रतिभा Home Care, 10th Mile, opposite David Gas, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686।
भारतको पश्चिम बङ्गालमा अवस्थित कालेबुङ एक सुन्दर पहाडी स्थल हो। स्वर्णिम हिमालय, सम्मुख हरियाली, प्रकृति सौन्दर्य र झिलहरूले रमणीय छ कालेबुङ। प्रकृति प्रेमी र प्रकृतिलाई शिक्षा स्रोत मान्ने व्यक्तिका निम्ति स्वर्गिक आनन्दयी छ कालेबुङ। भारतकै प्रसिद्ध शैक्षिक संस्थानहरूमध्ये एबिजे ट्युटोरियल्स कोटा प्राइभेट लिमिटेडको शाखा अब कालिम्पोङमा पनि खोलिएको छ। कोटा ट्युटोरियल्सका अनुभवी अनि दक्ष शिक्षक शिक्षिकाहरूका मार्गनिर्देशमा हामी विभिन्न प्रतियोगात्मक परीक्षाहरू जस्तै IIT, JEE, NEET board exams गराउनेछौँ। NEET, JEE, NEET freshers course, IIT, JEE आदि परीक्षाहरूको निम्ति कोर्स पनि उपलब्ध छन्। एबिजे ट्युटोरियल्स कोटा राजस्थानका दक्ष शिक्षक शिक्षिकाहरूले हजुरको नानीहरूलाई व्यक्तिगत देखरेखसितै रेमेडियल क्लास, एबिजे टेस्ट सिरिजहरू पनि उपलब्ध गराउनेछन्। एबिजे ट्युटोरियल्स कोटा कालिम्पोङ शाखाका प्रस्तावहरू यिनीहरू हुन्। आठौँ, नौौँ अनि 10औँ श्रेणीका निम्ति प्री फाउन्डेसन कोर्स, Foundation course, JEE Mains Advance अनि निटको लागि fresh course, JEE Mains Advance अनि निट 11औँ अनि 12औँ पास विद्यार्थीहरूको निम्ति, IIT JEE Mains Advance अनि निट 12औँ पास विद्यार्थीहरूको निम्ति, टार्गेट ब्याच IIT JEE अनि निट 12औँ पास विद्यार्थीहरूको निम्ति।
Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination Test, as well as Olympiads and NTSE and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town.
अधिक जानकारीको निम्ति एबिजे ट्युटोरियल्स कोटा कालेबुङ शाखामा सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क ठेगाना छ।
जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु IL&FS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङपछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलगढीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान, MBBS, MD, fellowship in diabetes, blood pressure, chronic kidney disease आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै general physician and gastrologist doctor DK Banerjee, MBBS, MCCP, प्रत्येक बिहान 10 बजे। एमएस अर्थोपेडिक्सको निम्ति डाक्टर एजी तायङ, MBBS, प्रत्येक बिहान 11 बजे। तपाईँले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार, प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईँले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् कान्हा Medical Store, near ICICI Bank, Bagdhara Road, Kalimpong. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9002090408 अनि 9002639399।
कलावती मेडिकल स्टोर्स, जहाँ gynaecologist doctor Sanjay Majumdar, orthopaedic surgeon doctor Bhaskar Paul, skin specialist doctor Abhimanyu Garg अनि फिजियोथेरापिस्ट डाक्टर अविनाश शर्माद्वारा सम्बन्धित रोगहरूको जाँच गरी उपचार गराउन सक्नुहुनेछ। यसका साथै यहाँ cosmetic, medical, X-ray, blood test आदिको सुविधा उपलब्ध छ। आजै आउनुहोस् कलावती मेडिकल स्टोर्स, ऋषि रोड, 10 माइल फाटक, एक्सिस ब्याङ्क ATM छेउ, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9083689029। कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईँकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा।
अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद दिन्छु। म सबैलाई आह्वान गर्छु, कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर यो डायलिसिस गर्नुहोस् भनिकन।
कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, जहाँ तपाईँले डायलिसिसको सुविधा बाहेक video consultation with nephrologist, OT, general ward, cabin आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, ECG, x-ray, pathology आदि साथै 24 घण्टै एम्बुलेन्सको सुविधा पाउनुहुनेछ।
आजै आउनुहोस् कालेबुङ क्लिनिक, शर्मा nursing home, RC Mintri Road, Kalimpong. Contact number 9933305798. Print in Kalimpong, we print your imagination. यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039।
Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो।
माँ भवानी ग्लास, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Anuj Hardware and Electricals, Kalimpong 10 Mile, Rishi Road, near Bank of Baroda. यहाँ तपाईँले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, Vogue, Ray-Ban, Pulse, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती road, Kalimpong.
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan cinema hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।